नमस्कार मित्रहरू, हामी आज फेरि नयाँ विषयमा चर्चा गर्नको निमित्त यहाँ समक्ष उपस्थित भएका छौँ। आज हामीले चर्चा गर्ने विषय छ हाम्रो व्यक्तित्वको व्यवस्थापन। यो व्यक्तित्व व्यवस्थापन भनेको हामीले कसरी बुझ्छौँ, कसरी यो व्यक्तित्व हाम्रो जुन अरू समक्ष प्रकट हुन्छ त्यसलाई हामी कसरी व्यवस्थापन गर्ने, हामीले विभिन्न समयमा गर्ने क्रियाकलापहरूमा आउने असन्तुलनहरूको सजगता कसरी बनाइराख्ने, त्यो बारेमा हामी थोरै आजको यस भिडियोमा चर्चा गर्नेछौँ। त आउनुहोस्, यो बारेमा चर्चा गर्नु अगाडि यहाँहरूलाई म एउटा सानो स्लाइड देखाउँछु, त्यस पछाडि क्रमशः त्यस विषयमा हामी चर्चा गर्दै अगाडि बढ्नेछौँ। यहाँहरूले देखिरहनु भएको छ, हामी यो स्लाइड प्रस्तुत गरेका छौँ आजको विषयवस्तुको। यो विषय छ व्यक्तित्व व्यवस्थापन। त यो व्यक्तित्व व्यवस्थापनमा कुरा गर्नुभन्दा अगाडि यहाँहरूलाई म व्यक्तित्व भनेको के हो त्यो बारेमा थोरै चर्चा गर्न चाहन्छु, ताकि यसपछि आउने विषयवस्तुमा यहाँहरूको ध्यान आकर्षण होस् र त्यसमा हामी केही कुरा आज अन्तर्क्रिया गरौँ। यो बारेमा प्रश्न हुनको निम्ति म व्यक्तित्व सम्बन्धी अवधारणालाई छोटकरीमा यहाँहरू समक्ष प्रस्तुत गर्छु। हामी मानिसको अनुहार हेरेर होइन, उसको बानी व्यवहारबाट उसको स्वरूप निर्धारण गर्ने गर्छौँ। वास्तवमा पद, ओहदा, भूगोल, बसोबास आदि कुराहरू छँदैछन्, त्यसबाहेक त्यो मानिस कस्तो छ भनेर यदि यहाँले चिनाउनु पर्यो भने, उसको व्यक्तित्वलाई समग्रमा चिनाउनु पर्यो भने चाहिँ उसको व्यवहार प्रमुख कुरा हुँदो रहेछ। त्यसैले हामी कोही मानिसलाई के भन्छौँ भने यो मान्छे रिसाहा छ, यो मान्छे दयालु छ, यो मान्छे लोभी छ आदि आदि भनेर चिनाउँछौँ। यो कसरी हामी चिनाउँछौँ भन्दाखेरि उसले हामी समक्ष जस्तो व्यवहार गर्छ, उसभित्रको जुन कुरा प्रकट हुन्छ हाम्रो सम्पर्कमा, सम्बन्धमा, कारोबारमा, त्यो आधारबाट हामी उसलाई यो मानिस यस्तो छ भनेर रेटिङ गर्छौँ। त्यो रेटिङ कसरी प्रकट हुन्छ भन्दा त्यो प्रकट हुने उसको जुन व्यक्तित्व छ हामी समक्ष, त्यो त्यसै आउँदैन। ऊभित्र त्यो धेरै समय लाएर विकसित हुन्छ र त्यो विकसित भएको व्यक्तित्व जब हामीसँग प्रकट हुन्छ त्यसपछि हाम्रो एउटा चाहिँ उसको बारेमा एउटा आकार बन्छ, एउटा त्यसको सङ्केत चिन्ह, चित्र, शब्द चित्र बन्छ। त्यही शब्द चित्रको आधारमा हामी उसलाई चिनाउने गर्छौँ। त यो चिनाउने जुन कुरा भित्रबाट निस्किन्छ त्यो व्यक्तिका, त्यो व्यक्तिको बाहिर जुन कुरा प्रकट हुन्छ त्यसलाई भित्रभित्र काम गर्ने काम चाहिँ, भित्र त्यसलाई पकाउने काम चाहिँ हामीभित्रको अहंकार अथवा भूतले गरिरहेको हुन्छ। भूत हामीले किन भनेको भन्दाखेरि भूत जसरी प्रकट हुन्छ त्यसपछि चाहिँ हामी उसलाई के गर्छौँ, ए यो भूतको स्वरूप यस्तो रहेछ भनेर जान्दछौँ। अहङ्कारको स्वरूप छैन। त्यसैले यो स्वरूप जान्न सजिलो होस् भन्नको निमित्त यो अहङ्कारको अर्को रूप चाहिँ हामीले अर्को शब्द यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, भूत। त्यो भूत भनेको के त भन्दा तपाईँभित्र लोभी हुनको निम्ति प्रेरित गर्ने, उदार हुनको निम्ति प्रेरित गर्ने, दानी हुनको निम्ति प्रेरित गर्ने, प्रेमी हुनको निम्ति प्रेरित गर्ने, कृपणी हुनको निम्ति प्रेरित गर्ने, खराब गाली गलौज गर्ने, एउटा असाध्यै रिसाहा व्यक्तित्वको रूपमा प्रकट हुने त्यो स्वरूप जुन बन्छ त्यो स्वरूपलाई परिपक्व बनाएर भित्रबाट बाहिर निकाल्ने काम चाहिँ त्यो भूतको हुँदो रहेछ। त्यसैले हामीले त्यो भूत तत्त्व अथवा त्यो निर्माणकारी तत्त्वभित्र रहेर हामीलाई उकुस मुकुस बनाएर प्रकट हुनलाई बाध्य पार्ने जुन तत्त्व छ त्यसलाई हामीले भूत भन्यौँ। त यो भूत हाम्रो जस्तो छ, हाम्रो बाह्य व्यक्तित्व पनि, हाम्रो बाह्य पर्सनालिटी पनि त्यही किसिमले निर्मित हुन्छ। त यो भूत यस्तो हो भने यो भूतको स्वरूप चाहिँ कस्तो हुन्छ त भन्दा यहाँहरूले यो स्लाइडमा देख्न सक्नुहुनेछ, भूत ए र भूत बी भनेर हामी चाहिँ यसलाई छुट्याउन सक्छौँ। भूत एले के भन्छ भन्दा म सही छु, I am right भनेर भन्छ। भूत बीले के भन्छ भन्दा तिमी सही छैनौ है, म सही छु त भन्दैन उसले, तर तिमी सही छैनौ भन्छ। अर्काको बारेमा खुब जजमेन्ट गर्छ, आफ्नो बारेमा चाहिँ ऊ साइलेन्ट बस्छ। अर्को यो भूतले के भन्दो रहेछ भूत एले भने म पकडमा राख्नेछु है, तिमीलाई म पोजेस गर्न सक्छु भनेर भन्दो रहेछ। त्यो बढ्दै गएपछि म तिमीलाई कन्ट्रोल पनि गर्छु, आदेश मेरो मानेनौ भने तिमी चाहिँ मबाट केही पनि कुरा पाउँदैनौ भनेर उसले चाहिँ त्यो अहंकार प्रकट गर्दो रहेछ। र लास्टमा के भन्दो रहेछ, यी सबै कुरा गर्न मसँग एउटा जस्टिफिकेसन छ, म तर्कसङ्गत छु भन्दो रहेछ। दोस्रो पक्षले के भन्दो रहेछ भन्दा तिमीले यो गर्न सक्दैनौ है, डिनाइ गर्छ अर्कोलाई। त्यसपछि तिमी कन्ट्रोल गर्न सक्दैनौ, तिमी तर्कसङ्गत पनि छैनौ। एउटाले म ठिक छु भन्छ, अर्कोले तिमी ठिक छैनौ भन्छ। उसले म ठिक छु वा छैन भन्ने बारेमा त्यति बहस गर्दैन, तर तिमी ठिक छैनौ भनेर चाहिँ आलोचना गरिरहन्छ। हामीले अहिले सरसर्ती हेऱ्यौँ भने हाम्रो समाजमा यो भूत बी असाध्यै धेरै प्रकट भएको देखिन्छ। सामाजिक मनोविज्ञान चाहिँ यो भूत बीमा हामीले प्रकट भएको देख्छौँ। चोकमा होस्, होटलका टेबलहरूमा बसेका मानिसहरू हुन्, अथवा चाहिँ घरमा कोठामा, बैठक कोठामा बसेको मानिस होस्, सबैलाई हामीलाई के लाग्छ भने यो प्रधानमन्त्री ठिक छैन, यो राजनीति ठिक छैन, यो नेता ठिक छैन, यो सामाजिक कार्यकर्ता ठिक छैन, यो मेयर ठिक छैन, यो वडाध्यक्ष ठिक छैन, हामी ठिक छैनको बाटोबाट यसलाई व्याख्या गरिरहेका हुन्छौँ। त यो भूत बी हामीभित्र बढेको सङ्केत हो त्यो। त्यसले के गर्छ भन्दा यो भूत बीले चाहिँ अरूलाई बेठिक देख्छ। अब भूत ए जो लिडरहरू छन्, जो अधिकार प्राप्त मानिसहरू छन्, ती अधिकांश भूत एमा हुन्छन्। उनीहरू के भन्छन्, म चाहिँ सही छु, मसँग अधिकार छ, त्यस कारणले म जस्टिफाइड छु, यो किसिमको कुरा गर्छन्। अधिकांश त नेतृत्व लिने मान्छेहरू, जो एकदम राम्रो नेता छ, त्यो मान्छेले जहिले पनि अरूलाई सही होइन, I am right भनेर भन्छ, म ठिक छु, मैले गरेको कुरा ठिक छ, मैले भनेको कुरा ठिक छ, यो आफ्नो कुरा जस्टिफाई गर्नेतिर लाग्छ। त्यसैले यो दुईटा कित्तामा हामी यो व्यक्तित्वलाई छुट्याएर हेर्न सक्छौँ। अब यहाँको पनि व्यक्तित्व ए भित्र पर्छ अथवा बी भित्र पर्छ, त्यो छुट्याएर हेर्नु होला। त्यो हेरिसकेपछि यहाँलाई लाग्छ म अधिकांश समयमा अरूलाई बेठिक भन्छु भन्ने तपाईँलाई लाग्यो भने तपाईँ कित्ता बीमा पर्नुहुन्छ, तपाईँको भूत बी टाइपको छ। होइन म चाहिँ ठिक छु भनेर तपाईँ अधिकांश समय वकालत गर्नुहुन्छ आफ्नो बारेमा भने तपाईँ भूत ए को पक्षमा हुनुहुन्छ। त यो भूत ए र बी किन छुट्याउनु पर्यो त्यसबारेमा म पछाडि चर्चा गर्नेछु। त यो भूत ए र बी कुन किताबमा म पर्छु भन्ने कुरा तपाईँले छुट्याइसकेपछि तपाईँलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। दोस्रो कुरा, अब यो अहंकार यसरी भित्रबाट प्रकट हुँदो रहेछ त्यो त हामीले जान्यौँ, तर यो रूपान्तरण गर्ने, यसलाई उपयोग गर्ने कसरी त भन्दा यो अहंकारको भूतको उपयोग पनि छ। यसलाई दुरुपयोग मात्रै होइन, नराम्रो मात्रै होइन, यो चाहिँ नाश गर्ने वस्तु मात्रै होइन, यसलाई कुनै अवस्थामा बढाउनु पर्ने पनि हुनसक्छ। अहंकार सबै बेला, यो भूत सबै बेला हानिकारक होइन, तर्साउने मात्रै काम गर्दैन यसले, यसले तपाईँलाई उत्साहित बनाउने काम पनि गर्न सक्छ। त त्यो भूत जसरी तपाईँ व्यवस्थापन गर्नुहुन्छ, व्यवस्थापन कला तपाईँभित्र जति राम्रो हुन्छ त्यति नै राम्रो गरी तपाईँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कसरी प्रयोग गर्ने त भन्दा आफूलाई रूपान्तरण गर्न अहङ्कारको प्रयोग गर्न सकिन्छ। ए मसँग यो कमजोरी रहेछ, म यसलाई सुधार गर्छु, यो तपाईँ भन्न सक्नुहुन्छ। उच्चतातिर बढ्ने सङ्कल्प लिन, अहङ्कार नभएको मान्छेले उन्नति पनि गर्दैन, उद्यम पनि गर्दैन, व्यवसाय पनि गर्दैन। उसँग के हुन्छ, तामसिक प्रवृत्ति हाबी हुन्छ अथवा अल्छ्याइ प्रवृत्ति हाबी हुन्छ। जोसँग अहङ्कार छ, म केही गर्न सक्छु भन्ने तपाईँभित्र जुन उत्साह छ, त्यो उत्साहले तपाईँलाई सङ्कल्प लिन सक्ने सामर्थ्य प्रदान गर्छ। यदि तपाईँसँग त्यो अहङ्कार छैन भने तपाईँ सङ्कल्प लिन पनि सक्नुहुन्न, उद्यमशील पनि बन्न सक्नुहुन्न, नेतृत्व लिन पनि सक्नुहुन्न। त्यसैले अहङ्कार चाहिन्छ, तर त्यो ठिक ठाउँमा व्यवस्थापन गर्न भने आवश्यक हुन्छ। म योभन्दा अगाडिको उचाइ चढ्नु छ, त्यसको निम्ति मैले यो सङ्कल्प गरेको छु, म यो सङ्कल्पमा अगाडि बढ्छु भन्ने जुन दृढता तपाईँभित्र आउँछ, त्यो दृढता दिने काम अहङ्कारले गर्छ। अहङ्कार रहित मान्छे दृढ भएर बस्नै सक्दैन, उभिनै सक्दैन, उसको खुट्टा लकपकाइहाल्छ। तर यो आफूलाई माथि उठाउन दक्षता, क्षमता, ज्ञान, सिप, सम्बन्ध, सम्प्रेषण आदि कुराहरू तपाईँले बढाएर उन्नति गर्नको निमित्त यही अहङ्कार आवश्यक हुन्छ, यही भूत आवश्यक हुन्छ। अब यो भूतको हामी एउटा प्र्याक्टिकल उदाहरण हेरौँ। तपाईँहरू धेरैले महाभारतको कथा पढ्नुभएको छ। यहाँ दुईवटा पात्र छन् यो महाभारतलाई मूल रूपमा अगाडि बढाउने। एउटा दुर्योधन छ जसले कौरव पक्षको नेतृत्व गर्छ, अर्को पक्ष छ युधिष्ठिर र कृष्ण अर्जुनको पक्ष, त्यो पाण्डव पक्षको नेतृत्व गर्दछ। यो पाण्डव र कौरवको बीचको द्वन्द्व तपाईँले हेर्नुभयो भने त्यो द्वन्द्व त्यही अहङ्कारको द्वन्द्व हो, त्यही भूत ए र बीको बीचको द्वन्द्व हो। दुर्योधन के भन्छ भने दुर्योधन भन्छ म धर्म के हो अधर्म के हो त्यो राम्ररी जान्दछु, तर म भित्र यस्तो भूत बसेको छ, त्यसले यो जानेको कुरा गर्नबाट मलाई बारम्बार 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 रोक्छ, म विवश छु। भनेपछि तपाईँ बाहिर गर्ने काम गर्ने जुन चाहना छ त्यसलाई त भित्रबाट प्रकट हुने त्यो भूतको अभिव्यक्तिले असाध्यै शक्तिशाली ढङ्गले भित्र तान्दो रहेछ नि त। त्यसो हो भने हामीले काम त भित्रै गर्नुपर्ने रहेछ। अधिकांश रूपमा हाम्रो मानसिक सङ्कल्प शक्ति कतातिर लैजाने, दुर्योधनतिर लैजाने अथवा युधिष्ठिर पाण्डवहरूतिर लैजाने अथवा कौरवहरूतिर लैजाने भन्ने कुरा चाहिँ तपाईँको भूतलाई तपाईँ जसरी व्यवस्थापन गर्न सक्नुहुन्छ त्यसले निर्धारण गर्दो रहेछ। त्यसैले आफूलाई माथि उठाउनु छ भने त्यो भूतको सकारात्मक प्रयोग गर्नु पर्यो। के गर्ने? अब मसँग यो कमजोरी छ, यो भूत छ, मैले यी कुराहरूलाई ध्यान दिएर अब मेरो बाटो बदल्नुपर्छ भनेर यदि तपाईँले भन्न सक्नु भएन भने तपाईँको भूतले खाइदिन्छ। जहिले पनि तपाईँ अरूको समक्ष अहंकार मात्रै प्रस्तुत गरिरहनु भयो भने तपाईँको व्यक्तित्व विनम्रतातिर होइन, क्रोधतिर, अहंकार, ईर्ष्यातिर, द्वेषतिर, अरूलाई खसाल्नेतिर, अरूलाई अन्याय गर्नेतिर प्रकट हुन्छ। त्यसले तपाईँलाई उन्नतितिर लैजानुमा बाधा पुर्याउँछ। त्यसैले मित्रहरू, यो अहंकारको व्यवस्थापन जसले गरे ती मानिसहरू माथि उठे। अहंकार हुँदै हुँदैन, हुँदै नथ्यो तिनीहरूसँग भन्ने होइन, उनीहरूले व्यवस्थापनको कला जाने। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु राजनीतिक व्यक्तित्वकै बारेमा, किनभने हामी धेरै राजनीतिकै बारेमा बढी चासो राख्छौँ, बढी टिक्का टिप्पणी गर्छौँ, बढी अध्ययन पनि गर्छौँ। हिटलर तपाईँले हेर्नुभयो भने यो नकारात्मक अहङ्कारको सबैभन्दा ठुलो प्रतिबिम्ब हो यो आधुनिक इतिहासको। प्राचीन कथाहरू छोडौँ, हामीले इतिहासमा पढिराखेको तथ्य घटनामै आधारित त्यो व्यक्तित्व सुरुमा राष्ट्रवादको यस्तो राम्रो सकारात्मक अहङ्कार ऊभित्र विकसित भयो कि जर्मनीलाई अब मैले आधुनिक बनाउनै पर्छ, जर्मनीलाई अब माथि उठाउनै पर्छ, त्यो म्याड इगो चाहिँ सवार भयो। त्यो अहङ्कारको उसले यति दुरुपयोग गर्यो, लगेर सबै यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर यिनीहरूलाई चाहिँ सखाप पार्छु, त्यसपछि यहुदी रहित म बनाउँछु, यी बाधक चाहिँ यहुदी हुन् भनेर सारा एउटा जातीय रूपमा ऊ प्रकट भयो र 60 लाख मानिसहरूलाई ग्यास च्याम्बरमा खरानी बनाइदियो। त यो के हो त भन्दा उसले आफ्नो भित्रको जुन भूत तत्त्व थियो त्यो भूत तत्त्वको असाध्यै दुरुपयोग गर्यो। यो दुरुपयोगले हिटलरलाई कुख्यात बनाइदियो, प्रख्यात बनाएन। त यो प्रख्यात बनाउने र कुख्यात बनाउने दुईटै व्यक्तित्व हामीसँग छ। त त्यो व्यक्तित्वलाई हामीले ठिकसँग व्यवस्थापन गऱ्यौँ भने प्रख्यात हुन्छौँ, यदि बेठिकसँग व्यवस्थापन गऱ्यौँ भने त्यो चाहिँ कुख्यात हुन्छ। त्यसैले अब अलिकति अगाडि आउँ। यो अहङ्कारमा हामीलाई चोट लाग्यो भने त्यो अहङ्कार कसरी प्रकट हुन्छ भन्दा एकपटक होइन, बारम्बार त्यसै गरी प्रकट हुन्छ। यहाँहरूको आफ्नो जीवनमा पनि यहाँहरूले भोग्नु भएको होला कि क्रोधको रूपमा प्रकट र त्यस पछाडि राजकाज राम्रोसँगले चलाउँ भनेर अलिकति उदारता अप्नाइदिएको भए अहिलेको यो राजनीतिक द्वन्द्व देशले खप्नुपर्ने थिएन। तर ओलीजीमा, हाम्रो प्रधानमन्त्रीजीमा जुन खालको अहङ्कार नकारात्मक ढङ्गले प्रकट भयो, त्यसले म नै यो देशको सर्वेसर्वा हुँ, मैले चुनाव जितेको, म प्रधानमन्त्री, मसँग अधिकार छ, यो ढङ्गको नकारात्मक इगो उहाँले जसरी प्रस्तुत गरिरहनु भएको छ त्यही आधारमा हामीले उहाँलाई मूल्याङ्कन गरिरहेका छौँ। हिजोको उहाँको जुन छवि थियो, एउटा राष्ट्रवादी छवि, त्यो बिस्तारै धुमिल हुँदैछ अहङ्कारी छविको रूपमा। त यो घातक छ, यो घातक छ भन्ने कुरा व्यक्ति स्वयंले बुझ्न आवश्यक छ, अरूले बुझेर त्यति छिटो यसको व्यवस्थापन हुँदैन। त्यसैले हामी यो पर्सनालिटी म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ क्रोधको व्यवस्थापनको कुरा गर्छौँ र 90% समस्याहरू चाहिँ त्यसबाट समाधान हुन्छ। त्यसलाई व्यवस्थापन गर्ने कला चाहिँ जान्नुपर्छ भनेर भन्छौँ। त यो कसरी व्यवस्थापन गर्ने, पछिल्ला चरणमा फेरि यहाँहरू समक्ष म प्रस्तुत हुनेछु। अब यो व्यवस्थापनको कलाका केही साना टिप्सहरू छन्, ठुला ठुला कुरा गर्नु पर्दैन। हामीले त्यो भूतलाई, त्यो अहङ्कारलाई व्यवस्थापन गर्नको निम्ति साना कुरा व्यवस्थापन गरिदियो भने तपाईँ बडा हम्बल, बडा विनम्र, बडा हसमुख रूपमा सबै समक्ष प्रस्तुत हुन सक्नुहुन्छ। यदि त्यो गरिएन र नकारात्मक ढङ्गले त्यसलाई प्रयोग गरियो भने चाहिँ ठुला ठुला समस्याहरू आउन सक्छन्। सामान्य कुरा, यहाँहरूले हेर्नुभयो भने गान्धीको जीवनी यहाँहरू धेरैले पढेको हुनुपर्छ। गान्धी जब दक्षिण अफ्रिकामा वकालत गर्न गएका थिए, कहीँ उहाँलाई बसमा जानुपर्ने थियो, जाँदै थिए बाटोमा रेल चढेर, रेलको टिकट चेक गर्ने त्यो टिटी आयो। गोराहरूले कालाहरूलाई असाध्यै हेपेको अवस्था, उनीहरूले दास सरह व्यवहार गर्थे कालाहरूलाई, त गोराहरू सर्वेसर्वा थिए। रेलवेमा पनि गोराहरूले सवारी हुने, गोराहरू बस्ने डब्बा छुट्टै हुन्थ्यो, कालाहरू बस्ने डब्बा छुट्टै हुन्थ्यो। गान्धी धेरै काला अफ्रिकनहरू जत्तिकै काला त थिएनन्, तर कालो रङ्गको उनको छाला, गोरो रङ्गको छाला थियो। त्यसै भएर टिटीले भन्यो, तिमी त यो गोराहरू बस्ने बग्गीमा बसेछौ, त्यसैले तिमी चाहिँ कालाहरू बस्ने ठाउँमा जाऊ। उसले निकै जबरजस्ती गर्यो। उनी पनि वकिल मान्छे, ब्यारिस्टर भइसकेका थिए। उनलाई पनि त्यो अहंकार जाग्यो कि मैले प्रथम श्रेणीको टिकट दिएको छु, म यो देशको ब्यारिस्टर हुँ, म बहस गर्नको निम्ति कुनै अदालतमा उपस्थित हुनुपर्नेछ, म यहाँ बसेको छु, मैले आफ्नो नियमअनुसारको टिकट काटेको छु भने म किन जाने, अर्को श्रेणीको कारमा किन बस्ने, म यहीँ बस्छु। उनले पनि अड्डी कसे। टिटीले पनि आफ्नो अड्डी छोडेन, किनभने उसको नियम त्यही खालको थियो। उसले गान्धीका सारा सरसामानहरू लगेर अर्को श्रेणीको बग्गीमा, कारमा राखिदियो। गान्धीलाई असाध्यै रिस उठ्यो। गान्धी रिसाएर उनलाई क्रोध प्रकट गर्ने त सक्थे, तर उनले क्रोधलाई सम्हाले र भने, तिमीले यसको परिणाम कुनै बेला भोग्नुपर्नेछ। त्यसपछि उनले आफ्नो त्यो अहङ्कारलाई बुद्धिमत्तासँग जोडे। त उनले के सङ्कल्प गरे भने, अब मैले यो भारतीयहरूको अधिकारको निमित्त जुन प्रयत्न यहाँ सुरु गरेको छु त्यसलाई अझ बढाउनुपर्छ र मेरो देशमा यो गोराहरूले हामीलाई जुन अत्याचार गरेर उपनिवेशको रूपमा शताब्दीौँदेखि दास चाहिँ व्यवहार गरिरहेका छन्, अब यिनीहरूलाई विदाई गर्नुपर्छ। त यो सङ्कल्प गान्धीले त्यसै लिएका होइनन्। उनीभित्रको जुन अहङ्कार छ त्यो अहङ्कार चाहिँ प्रकट भयो र त्यो प्रकट भएको अहङ्कारलाई उनले नकारात्मक होइन सकारात्मक बाटोमा प्रयोग गरे। त यसलाई हामी अर्को भाषामा इमोसनल इन्टेलिजेन्स पनि भनेर भन्छौँ। उनीहरूसँगको बुद्धिमत्ता चाहिँ भावनात्मक रूपमा प्रकट भयो, तर त्यो भावनात्मक रूपमा प्रकट भएको बुद्धिमत्ता त्यसै बिलाएन, उनले त्यसलाई लगेर सङ्कल्पसँग जोडिदिए। त यो सङ्कल्पसँग जोड्न साथ उनको त्यो जुन भावना थियो त्यसले असाध्यै शक्तिशाली रूपमा भारतीयहरूको बिचमा, दक्षिण अफ्रिकाहरूको बिचमा काम गर्यो। परिणामतः भारतीयहरूले दक्षिण अफ्रिकामा अधिकार प्राप्त गर्न सुरु गरे। फर्केर उनी जब भारत आए, त्यो जुन रेलवेमा भएको दुर्व्यवहार थियो, उनको अहङ्कारमा जुन चोट लागेको थियो, त्यो अहङ्कारमा लागेको चोट उनले पुरा गर्नको निमित्त भारतमा आएर भारत छोडो आन्दोलन चलाए। अङ्ग्रेजहरूबाट भारतलाई स्वतन्त्र कसरी गर्ने, यो औपनिवेशिक शासनको अन्त कसरी गर्ने, यो प्रयत्न गान्धीले सुरु गरे र धेरै मानिसहरू त्यसमा सहभागी भए। उनले आफूलाई जुन ढङ्गले मानिसहरू समक्ष प्रस्तुत गरे त्यो अहङ्कारी होइन, एउटा सेवकको रूपमा उनले प्रस्तुत गरे। त यो प्रस्तुत गर्ने सुरुवात अहङ्कारबाट भएको थियो, तर पछि उनी जनसेवकको रूपमा प्रस्तुत भए र भारतको राष्ट्रपितासम्म बन्न सफल भए। त्यो नेतृत्व कला उनको जुन सङ्कल्पतिर प्रभावित भयो, त्यही अहङ्कार सकारात्मक रूपमा प्रकट भयो। हिटलरमा त्यही अहङ्कार नकारात्मक रूपमा प्रकट भयो र अविवेकी कामतिर उसको यात्रा गयो। त यो यात्रा दुईतिरै लैजान्छ भूतले। तपाईँ सकारात्मक ढङ्गले त्यो भूतको प्रयोग पनि गर्न सक्नुहुन्छ, नकारात्मक ढङ्गले पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि सकारात्मक प्रयोग गर्ने हो भने के गर्ने त भन्दा सर्वप्रथम तपाईँले यो भूतको रूप तपाईँको ए वर्गमा पर्छ कि बी वर्गमा पर्छ अथवा क वर्गमा पर्छ कि ख वर्गमा पर्छ छुट्याउनुहोस्। तपाईँको भूत ए रहेछ भने तपाईँ जहिले पनि अरूलाई डोमिनेट गर्न खोज्नुहुन्छ, यो चरित्र मसँग छ भनेर सजग हुनुहोस्। यदि तपाईँको ख वर्गमा पर्ने रहेछ भने अरूलाई दोष देखाउन प्रवृत्त हुनुहुन्छ, डोमिनेट त गर्न सक्नुहुन्न, तर तपाईँ अर्कालाई दोषी देखिरहनुहुन्छ, आफू त्यसमा संलग्न हुन चाहनुहुन्न, त्यो दोषबाट सजग हुनुहोस्।
त्यसपछि दोस्रो यात्रा छ जहाँ तपाईँ काम गर्नुहुन्छ, घरमा, परिवारमा, समाजमा, देशमा, कार्यालयमा अथवा पार्टीमा अथवा सामाजिक सङ्घ संस्थामा, त्यसको मालिक चिन्नुहोस् र आफ्नो औकात पहिचान गरिसकेपछि, आफ्नो वर्ग चिनिसकेपछि हाकिमलाई हाकिमको रूपमा व्यवहार गर्नुहोस्। अब हाकिमलाई आफ्नो रूपमा होइन, आफ्नो दृष्टिले होइन, हाकिमलाई हाकिमको दृष्टिले हेरेर व्यवहार गर्नुहोस्। घरमा घरको हाकिम गृहिणी हुन सक्छन्, उनलाई तपाईँले हाकिम मानिदिनुहोस्। तपाईँको घरमा यदि कलह छ भने त्यो चट। यदि अफिसमा तपाईँको कलह छ भने, तपाईँसँग हाकिमसँग ठाकठुक छ भने हाकिमलाई व्यक्तिको रूपमा होइन हाकिमको रूपमा मानिदिनुहोस्, तपाईँको कलह चट। यदि तपाईँको समाजमा कलह छ भने समाजमा को टाठो बाठो हुन चाहन्छ उसलाई मैले त यस्तो लाग्छ, तिमीले यसो भनिहाल्यौ, गरी हेर न त भनेर बडा विनम्रता साथ भनिदिनुहोस्, त्यहाँ चट। त यो आफूलाई शान्ति र आनन्दमा स्थिर राखिराख्ने एउटा कला हो। Obey the boss as a boss. तपाईँले व्यक्तिलाई मान्नु जरुरी छैन, तर उसको जुन औकात छ, जुन अवस्था छ, जुन अधिकार छ, अख्तियार छ, त्यसलाई रिगार्ड गरौँ। त्यो रिगार्ड तपाईँले घरमा गरेर घरेलु शान्ति प्राप्त गर्न सक्नुहुन्छ, समाजमा गरेर सामाजिक शान्तिमा तपाईँ बस्न सक्नुहुन्छ। देशमा हामी अहिले चाहिँ जुन द्वन्द्व बढाइरहेका छौँ, यो obey the boss as a boss फर्मुलाले एक सेकेन्डमा चट गरिदिन सक्छ। हाम्रा प्रधानमन्त्रीज्यू, हाम्रा पार्टी अध्यक्षज्यू, अहिलेको शासकीय पार्टीका अध्यक्ष दुईजना हुनुहुन्छ, दुईजनाको बिचमा obey the boss as a बोसको formula यदि लागू गर्ने हो भने यो 2 मिनटमा हल हुन सक्छ। यति सरल मामला छ, तर उहाँको अहङ्कारले दिएको छैन। दुर्योधनले भने जस्तै त्यो थाहा छ मलाई धर्म र अधर्म के हो, तर मेरो भूतले त्यसलाई स्वीकार गर्दैन, यस्तो भनिरहनु भएको छ उहाँहरू। त्यसैले घन्टौँ बहस गर्दा पनि कुनै परिणाम निस्किँदैन। Obey the boss as a boss, म अध्यक्ष हुन्छु, तिमी प्रधानमन्त्री हौ, तिमी प्रधानमन्त्री जसरी चलाउँछौ चलाऊ, म अध्यक्ष जसरी चलाउँछु चलाउँछु। यदि त्यसो भन्ने हो भने 2 मिनटमा मामला सल्टिन सक्छ। त यो क्रिटिकल कुरा किन गरिरहनु भएको छैन उहाँहरू भन्दा त्यो भूतको अभिव्यक्ति उहाँहरू समक्ष यति प्रबल छ र त्यो यति नकारात्मक छ, त्यो सकारात्मक बाटोमा जान तपाईँलाई दिँदै दिँदैन। यो कमजोरी छ भन्न साथ कमजोरी हटाउनेतिर प्रयत्न गर्नुपर्ने, कमजोरी बढाउनेतिर हामी प्रयत्न गर्छौँ। यदि कमजोरी बढाउनेतिर प्रयत्न गऱ्यौँ भने त त्यसले एउटा बाटो, अनियन्त्रित बाटो लिन्छ, त्यो कहिले पनि एन्डिङ हुँदैन, नेभर एन्डिङ बाटोतिर त्यो जान्छ। अर्को व्यक्तित्व व्यवस्थापन गर्दा, हामीभित्रको त्यो भूत व्यवस्थापन गर्दा हामीले के गर्ने त भन्दा शील र सम्मान, नरम बोलेर सबैलाई सम्मान गर्ने कला यदि हामीले सिक्यौँ भने, त्यो व्यवहारमा लागू गऱ्यौँ भने घर परिवार, कार्यालय, सङ्घ संस्था जहाँ पनि सम्मान गर्ने बानीले तपाईँलाई जहिले पनि उँचो बनाउँछ, होचो कहिल्यै बनाउँदैन। सम्मान गर्ने मानिस, अरूलाई अग्लो देखेर आफू तल बस्ने मानिस जहिले पनि अगाडि हुन्छ। तपाईँले विचार गर्नुभयो भने जो सेवक नेतृत्व छ, त्यो सेवक नेतृत्व नै संसारमा सबैभन्दा महान र सबैभन्दा बढी चिरस्मरणीय छ। यदि यहाँहरूले हेर्नुभयो भने इतिहासका त्यस्ता पुरुषहरू जसले त्यो अहङ्कारलाई व्यवस्थापन गरेर आफूलाई विनम्र बनाइराखे, त्यो विनम्र बनाउने मानिस जहिले पनि संसारमा सम्मान्य भएर रहे। जुनसुकै व्यक्तिको तपाईँ नाम लिन सक्नुहुन्छ। यदि तिमीभन्दा म ठुलो भनेर गर्व गरेर समूह सम्हाल्नै नसकेको थियो भने दुर्घटना भएका धेरै मानिसहरू छन्, ती दुर्घटना तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को चाहिँ गल्ती महसुस गर्ने बानी बसाल्नु। गल्ती हुन सक्छ, मानिस हो, मानिसले गल्ती गर्न सक्छ। त यो गल्ती गरेको तपाईँले जब थाहा पाउनुहुन्छ र त्यसलाई ढाकछोप गर्न अर्को काम गर्नुहुन्छ भने गल्तीमाथि गल्ती बढ्दै जान्छ। यदि तपाईँले गल्ती थाहा पाउनुभयो र त्यो गल्ती थाहा पाउन साथ आहा मैले गल्ती गरेछु भनेर तपाईँले रियलाइज गर्नुभयो भने तपाईँलाई माफी गएर व्यक्तिसँगै माग्नु पर्दैन, तपाईँ एउटा अदृश्य शक्तिसँग मैले गल्ती गरेँ है भनेर आफूलाई आफैले माफी माग्नुहोस्। आफूलाई आफूले माफी दिनु जस्तो ठुलो कुरा अर्कोको माफी हुँदैन। अर्कोको माफीले त तपाईँलाई एकछिन सान्त्वना दिन्छ, तपाईँभित्र तपाईँले आफैले मागेको माफी जब तपाईँले आफूलाई माफ गर्नुहुन्छ त्यतिखेर तपाईँलाई शान्ति प्राप्त हुन्छ। त्यो समवेदना अथवा चाहिँ समभावको अथवा चाहिँ संवेदनाको कुरा भन्दा पनि तपाईँसँग स्वयंलाई माफ गर्दाखेरिको जुन खुसी र आनन्द भित्रबाट प्रभावित हुन्छ त्यो चाहिँ असाध्यै शक्तिशाली हुन्छ र तपाईँलाई स्थिर राख्न मद्दत गर्छ। र यो संवेदनाभन्दा तपाईँको संवेगात्मक भित्रको जुन अभिव्यक्ति छ खुसीको, त्यसले तपाईँलाई माथि उठाउँछ। यो भूत स्वतः व्यवस्थित भएर जान्छ। अब तपाईँले गल्ती गरेको थाहा पाएर पनि यदि लामो समयसम्म माफी माग्नु भएन, लामो समय पछि गएर माफी त माग्नुभयो, तर धेरै लामो समय चाहिँ तपाईँले त्यो अहङ्कार पालिरहनु भयो भने त्यो अहङ्कारले तपाईँलाई नै खान्छ। तपाईँहरूलाई थाहा छ, मिश्रीको डल्लोमा यदि कमिला आयो भने त्यो कमिला जब बढ्दै जान्छ बढ्दै जान्छ, कमिलाको झुन्ड धेरै हुन्छ, तपाईँ त्यो पत्थर जस्तो एकदम कडा मिश्रीलाई पनि उसले बिस्तारै खाएर ध्वस्त बनाइदिन्छ र त्यो मिश्री सकिँदा कमिलाहरू पनि चाहिँ ठुलो झुन्ड भइसकेका हुन्छन्। त्यति बेला तपाईँले मिश्री बचाएर कुनै अर्थ छैन, किनभने कमिलाले धेरै त खाइसक्यो। तर त्यो यदि कमिलालाई समयमै तपाईँले हेरेर नियन्त्रण गरिदिन सकेको भए तपाईँभित्रको त्यो गुलियो मिश्री बचिरहन्थ्यो। र यो मिश्री बचाउने कुरा कमिला लाग्नुभन्दा अगाडि नै सतर्कता अपनाउनुपर्छ। तपाईँले बट्टा बन्द गरेर मिश्रीलाई बचाइदिनु भयो भने कमिलाहरू छिर्न पाउँदैन। त्यो द्वेषको, ईर्ष्याको, जलनको जुन कमिला छ त्यसले तपाईँभित्रको गुलियो मिश्री खाइदिइसक्छ। त्यो खाइदिइसकेपछि त्यो गल्ती थाहा पाएर माफी मागेर पनि कुनै अर्थ छैन। त्यसैले गल्ती गरेको थाहा पाउन साथ तपाईँ आफैलाई आफैप्रति झुकाउनुहोस्, आफैलाई आफैप्रति माफी माग्नुहोस् र आफैले आफूलाई माफी दिनुहोस्, मैले गल्ती गरेँ, अब म अर्कोचोटि गल्ती गर्दिनँ। र यो यसले तपाईँलाई मानसिक शान्ति दिन्छ। त्यसपछि बिस्तारै तपाईँ बाहिर जहाँ माफी मागेर त्यो घटनाको विषादबाट उन्मुक्त हुनुपर्ने हो त्यहाँ पनि माफी माग्नुहोस्। र यसले तपाईँलाई सानो बनाउँदैन, ठुलो बनाउँछ। यो बारेमा मैले एउटा ब्लग पनि लेखेको छु, यो व्यक्तित्व व्यवस्थापन, वैवाहिक जीवनको व्यवस्थापन भन्ने शीर्षकमा छ। त्यो समग्र व्यक्तित्वकै व्यवस्थापन गरियो भने घर परिवारको व्यवस्थापन चाहिँ स्वतः हुन्छ भन्ने यो ब्लगमा यहाँहरू पढ्न सक्नुहुन्छ। dhirbhandari.blogspot.com, यसमा गएर तपाईँहरूले यदि वैवाहिक जीवनको व्यवस्थापन भन्ने खण्ड हेर्नुभयो भने त्यहाँ तपाईँहरूले पाउनुहुनेछ। यो मैले यति यहाँहरूसमक्ष अनुरोध गरेँ। अब मेरो यो भिडियो यहाँहरूलाई मन परेको छ भने प्लिज मेरो भिडियो सब्सक्राइब गरिदिनुहोस् र फेरि आगामी दिनमा यस्तै भिडियोहरू यहाँ समक्ष प्रस्तुत गर्ने जाँगर र जोस मलाई प्रदान गर्नु। यहाँहरूबाट म बिदा लिन्छु। हस्त नमस्कार, शुभ दिन।